साथीहरू, आज चाहिँ यहाँ आब्यान्जङ पण्डितको बर्थडे हो। आब्यान्जङ यहाँ बेलुन निकाल्दै फुलाउँदैछ। ऊ जेनी सानीलाई भन्छ न, जेनी राम्रोसँग डेकोरेसन गर है आब्यानको बर्थडेमा। ल अब केक पनि आए जस्तो छ, म चाहिँ केक। आजको मौसम चाहिँ एकदम क्लियर छ। मैले चाहिँ केक अर्डर गरेको थिएँ म, अनि यहाँ केक आयो भनेर फोन आयो, त्यही भएर म लिन जाँदैछु। हिजो चाहिँ एकदमै धेरै पानी परिरहेको थियो। हामी तल यसो केही सामानहरू लिन जान्छु भनेर तल जाँदा चाहिँ पानी आइरहेको थियो। आज चाहिँ यस्तो क्लियर छ मौसम, घाम लागिरहेको छ, यस्तो मजाले घाम लागिरहेको छ। अनि केकवाला चाहिँ हाम्रो घरबाट नि कटेर माथि पुगिसक्यो अरे। अनि म चाहिँ यहाँ बाटोमा लिनलाई बसिरहेको छु। अलिक बाटोमा बस्छु भन्दा भन्दै कति छिटो गइसक्यो गइसक्यो। आम्मा कस्तो धेरै गर्मी आज त। ए यता पो म त मासतिरै जानुभएछ क्या भन्नु ठानेर। ए
के के हेर्नुपर्छ होला?
एकचोटि चेक गर्नु न।
झर्नु नि।
अँ चलेर एकचोटि हेरिदिनु न। हामीले भने फेरि कहिलेकाहीँ त अर्कै पर्नु छ। उयो राखेर गर्नु नभए सजिलो हुन्छ। आमामा, के अँ यही हो ल, ठिक छ ठिक छ ठिक छ। अनि त्यो हामीले क्यान्डलहरू पनि भनेको थियौँ, ल्याउनु भएको छ?
हजुर।
पर्खनु ल, म यहाँ राख्छु। भएन? हस्, thank you. ल केक पनि आइपुग्यो। यो चाहिँ क्यान्डलहरू हो, यहाँ चाहिँ केक आइपुग्यो। बिहानको केक पनि आइपुग्यो। म चाहिँ अहिले घरमा जाँदैछु केक लिएर।
केक ल्यायो?
केक लिएर आएँ। केक त पुरै भारी बोकेको छ, लिएर आउनु पर्यो। कस्तो गाह्रो भयो।
त्यो फ्रिजमा अट्दैन के गर्ने?
बाहिर राख्नु मिलेन, यसलाई फ्रिजमै राख्नुपर्छ।
यो कभर खोलेर चाहिँ त्यो ऊ मात्रै राख न।
अँ हुन्छ, त्यही गरौँ है त।
ल ल, त्यहीँ राख अहिले।
मेरो हात गल्यो। यहाँ आभ्यान्जङ पण्डित चाहिँ भ्लग बनाउन आभ्यान्जङ पण्डित रेडी हुँदैछ। ल जेनी छोरालाई रेडी गरिदेऊ न, ज्याकेट पनि लगाइदेऊ। ल यहाँ बलुन गन्दैछ बाबुले चाहिँ। ल ज्याकेट लाउने हो, यता हेर त, सुपरम्यानको ज्याकेट लगाइदेऊ।
सुपरम्यानको ज्याकेट लगाइदेऊ।
ल बाँधिसो सानी, पहिला बाँधिसो। ल आब्यान त बर्थडेको लागि रेडी हुँदै होइसिन्छ। आब्यान्जङ हेलो भन। ल यहाँ जोनिसले र दाइले भएर पुरै धागोले हुन्छ, धागो त थिँदै थियो कहाँ छ हो, त्यसै गरी है। धागो खोजौँ त। बेलुन टाँस्ने भनिरहेको थियो आबेनले, तर फुलाएको जति बेलुन चाहिँ सबै निकालेर फुटालिसक्यो। आधी बेलुन त फुटालि सकेछ। Hello guys, welcome back to my new vlog. आज चाहिँ हाम्रो स्पेसल दिन हो, मेरो बाबुको जन्मदिन हो। हाम्रो चाहिँ यहाँ खानाहरू सबै रेडी हुँदैछ। अनि त्यसपछि हाम्रो यहाँ पण्डित सरले चाहिँ के गर्दै हुनुहुन्छ पण्डित सर? पुरै
अब यहाँ म रेडी गर्दैछु सबै कुराहरू।
किस्तीमा फलफुलहरू हाल्दै हुनुहुन्छ। पण्डित सर पनि आज के हो छोराको बर्थडे भनेर पुरा रेडी भएर ड्रेसअप पनि चेन्ज भएछ आजबाट। ल ल ल के चेन्ज भएछ। आज चाहिँ बाबुको बर्थडे हो, अनि उसको साथीहरूलाई बोलाएर चाहिँ सानोतिनो हामी बर्थडे मनाउँदैछौँ। सो ऊ चाहिँ एकदमै धेरै एक्साइटेड भएर यहाँ बसिसकेको छ। यहाँ बेबी चाहिँ अघिदेखि रेडी भएर पुरा यहाँ आएर केक कतिखेर काट्ने भनेर बसिसकेको छ। कतिखेर काट्ने केक? अनि यहाँ बलुनहरू चाहिँ आधी चाहिँ फुटालेरै सकाइसक्यो आबेनले, आधी चाहिँ यहाँ टाँसिरहेछौँ। Hello jenny, high. ल आब्यानलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। यता हेर न, खोइ thank you भने म यहाँ विस गरिरहेको छु। ल यहाँ एमतो र कान्छी दिदी नआई केकै नकाट्ने भनेर आब्यानले। जन्मदिनको धेरै धेरै शुभकामना। खोइ भन thank you, thank you भन न। ल बस ल, कुर्सीमा बस ल, केक काट्ने अब हामी। ल बस बस। ल आब्यान, many many happy returns of the day, happy birthday to you. खै thank you भने, खै welcome. बोल्दै बोल्दैन अहिले त बोलिरहेको थियो अहिले त।
पानी माथिबाट आउला जस्तो भइसक्यो। अब हामी छिटो छिटो गरेर केक काट्छौँ। जेनी आऊ, बाहिर आऊ। जेनी बाहिर आऊ, ल बाहिर आऊ। ओहो, यहाँ केक पनि आयो। ल, फाइनली आब्यानको केक चाहिँ यहाँ टेबलमा आइसकेको छ। ओ, don't touch, don't touch baby. कस्तो दामी केक रहेछ है बेबी। वा, कस्तो राम्रो। हजुर, ठुलै गर्ने छैन त्यहाँ। नगर्छ नगर्छ। अहिले यहाँ अहिले पृथ्वी ठुलो बाबाहरू पनि आइसिन्छ अनि काट्ने। अँ, त्यहाँ बच्चाहरू छन्। ए, don't touch baby, don't touch. यो केक चाहिँ लास्टमा ल्याउनु पर्ने थियो क्या। म निकालेर खाइदिनु लागिसक्यो। नगर नगर, don't touch, don't touch. ल ल ल, के हुँदैन बच्चाले, के हुन्छ, के जुठो हाल्नु? के हो त्यो? के हो त्यो? वाटरमेलन हो कि एप्पल हो? अब बेबी हात धोएर आइस अनि मात्र केक काट्ने हो के? खै कान्छीले त आब्यानलाई उइसै गरे छैन। खै ह्याप्पी बर्थडे आब्यान भने खै खै कान्छीले त अनि भने छैन। कान्छीले मात्र नआए केक काट्दिनु भन्लाई थियो है। ए छोरो, ह्याप्पी बर्थडे भएन दादालाई। अब एक घन्टा त पानी नपऱ्यो हुन्थ्यो है आन्टी। ल ल ल ल ल ल, पक एकछिन, पक एकछिन, पक। ल भन ल ल। ल आऊ जेनी आऊ।
ए त्यस्तो बाइक अगाडि बस्छ सर, त्यो बिग्रिन्छ।
त्यो तिमीले होइन के, यो त ठुलो बाबाले, यो ठुलो बाबालाई
यहाँ मलाई दिनु, मलाई होइन, म सर
यहाँनिर राख्ने हो।
त्यो पड्काउनु पऱ्यो नि, त्यो पनि त।
त्यो उल्टो भयो क्या हो यसो?
ठिक छ, त्यस्तै हो। खोइ ह्याप्पी बर्थडेको सङ लगाउनु न एकछिन है।
पृथ्वी दाइहरू नि आइसक्यो।
छैन, खोइ आएको छैन।
ए चाबी यहाँ दुईवटा सामान त।
पख पख पख, यहाँ बाल्नु हातमै हो क्या?
त्यो हातमै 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 दिने त्यो।
एउटामा के हो मेरो?
गयो गयो गयो।
यहाँ छैन।
होइन, त्यो माथि
ओइ खाता दामी मिलाउँ।
होइन भने।
यहाँ।
Gift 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 खोल्ने हो, खोल्ने हो गिफ्ट। यता आऊ ल, यता। दादाले दिएछ गिफ्ट, खोल्ने हो। ल ल खोल्ने, ल खोल्ने ल ल। यहाँ बस्नै सजिलो हुन्थ्यो नि त। को लड्यो लड्यो। ल गिफ्ट खोल्न हतार भइसक्यो आमाले।
छैन नि त तल।
सार्पनर आमा, वा बेबीलाई त कति राम्रो राम्रो गिफ्ट, कलर पनि रहेछ। ल ल ल, कसले दिसेको? अभिषेक दादाले रे। अभिषेक दादाले, अभिषेक दादाले। यता हेर त, यता हेर त, कसले दिसेको रे? होला। आजको स्पेसल कुक चाहिँ हाम्रो पण्डित सर। अब हाम्रो चाहिँ खानाको टाइम भइसक्यो साथीहरू।
कति थरी बनाएको हेर त्यहाँ मैले।
अनि केक त आबेनले के हो, केक देखेर त आबेन त के हो, सुरुमा त्यो माथि राखेको एप्पलको टुक्रा निकालेर खाइदियो।
के दामी बनाएको छ।
अँ, कस्तो दामी रहेछ।
मात्रै हो।
हजुर,
यहाँ छ प्लेट।
थालमा हाल्दा नि हुन्छ, म थालमा भयो सजिलो हुन्छ कि। के गर्नु लाग्यो आबेन तिमी? यो गिफ्ट कसले दिसेको भन न मलाई। आमा, सार्पनर हो के? इलेजर पनि रहेछ। वा वा, कति राम्रो गिफ्ट। अर्को गिफ्ट पनि छ बाहिर, अर्को गिफ्ट पनि थियो नि, खोइ ब्लू कलरको झोलामा खोइ। ए ल, यहाँ पनि छ बेबी हजुरको गिफ्ट। यो पनि निकाल्छु त, के रहेछ हेरौँ।
आब्यानलाई चाहिँ पहिला सुरु नै गिफ्ट खोल्न हतार भइसक्यो अरे, अनि साथीहरू सबैलाई जम्मा गरेर यहाँ गिफ्ट खोल्न ला।
के रहेछ?
गिफ्ट वा अर्को पनि रहेछ।
दादा खोलिदिउँ, म दादा खोलिदिउँ।
ल ल ल ल ल ल खोलिदिन्छु ल, दादा खोलिदिन्छु त।
मेरो अब
हजुरकै हो के? के रहेछ? वा वा,
यो त घर बनाउने हो के?
के रहेछ?
के बनाउने हो बेबी?
घर।
कलर हो नि त, कलर। बेबीलाई कति राम्रो गिफ्ट ल्याइदिइसक्यो है दादा, अभिषेक दादाले ल्याइदिइसक्यो होइन? खै दादालाई thank you भन्छु। वा खै यता देखाइछ त, यता देखाइछ त, खै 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 यता देखाइछ।
कलर सेट।
वा ल दादालाई खोलिदिन्छु भन न, ल अभिषेक दादालाई भन त। ल वा
ए
कति राम्रो रहेछ नि बेबीको। यता हेर्छ त। ल बेबीलाई हजुर खोइ मलाई थाहा नै छैन।
यो कसले दिएको?
अभिषेक दादाले होइन अरे त।
ए दुईटा दुईटा। ए
वा बेबीलाई त कति धेरै कलर,
अझै ल खोलिदिन्छु अझै।
सबै ननिकाल्छु न अब। वा गिफ्ट पाएपछि चाहिँ आबेर एकदमै धेरै मक्ख परिरहेको छ। हाम्रो उता चाहिँ खाना खै कान्छी यता हेर त।
कतिवटा अहिले छ? 1 2 अनि यो सार्पनर नि 1 2 अनि यो
होइन,
आमामामा छोरोको त कति धेरै इलेजर है।
हेर्नु कत्रो सानो।
अँ क्युट।
अनि
यता छुट्टै ग्रुप, उता छुट्टै ग्रुप गिफ्ट खोल्ने। गिफ्ट खोलेर केही छैन यहाँ।
यहाँ हेर्नु न,
वा कति धेरै पेन्सिल होइन नि छोरो त्यो।
कलर हो कलर।
खै देखाउ त मामुलाई, देखाउ त छोरो, कति धेरै ऊ कलर हो त्यो, पेन्सिल होइन नि।
हजुर
अँ पेन्सिल चाहिँ एउटा मात्रै रहेछ, कलर कति धेरै भन्छ न।
पेन्सिल नै हाल्ने।
उहाँ आब्यानले क्या सब गिफ्ट खोलेर कति धेरै पेन्सिल कति धेरै कलर भनेर मक्ख परेर केही छैन। भाउजू सन्चै?
के हाल्नु
ल अब सबै बेबीहरूलाई आउनु जेनी, बाहिर आऊ ल, आऊ बाहिर आऊ, आऊ हेलो ल बाहिर आऊ ल, अब खाना खाने ल, ल खाना खाने ल, सबैजना बाहिर आऊ ल, ल बाहिर ल, बाहिर ल, ल त्यही राखिछु बेबी, खाना खान हिँड्छु ल, ल बाहिर हिँड्छु ल, खाना खाने ल
यो त एउटा मात्रै निकाल्न
बट नि ल ल ल ल ल यता हेर त, त्यहाँ राखिनु अब अहिले ममले मिलाइदिन्छु ल, होइन खाना खान जाने ल ल ल छोरो। बर्थडे पनि सकियो, पण्डित सरले सबै पकाउने काम चाहिँ पण्डित सरको थियो। अनि अब मैले यत्रो ठुल्ठुलो भाँडाहरू माझ्नु छ, अनि किचनहरू सबै सफा गर्नु छ। उतापट्टि रुम त त्यही भद्रगोल बनाएको कि कुरा नगरौँ, बच्चाहरूले खुदेर चलेर सबै भद्रगोल छ, त्यो सबै मिलाउँछ साथीहरू। आजको हाम्रो आब्यानको बर्थडे चाहिँ एकदमै धेरै रमाइलो भयो। अनि हामीले पानी परेर फोटोहरू चाहिँ केही पनि खिच्न पाएनौँ। पानी ठ्याक्कै केक काट्ने बेलामा पानी पऱ्यो, केक लिन जाने बेला चाहिँ मस्तले घाम लागिरहेको थियो। केक काट्ने टाइममा चाहिँ ठ्याक्कै पानी पऱ्यो, अनि पानी परेको कारणले हामीले फोटोहरू लिन पनि बिर्सेछौँ। त्यही भएर हाम्रो खानपिन प्रोग्राम सकेर अब मेरो आफ्नो ड्युटी छ 1 घन्टा जतिको, त्यसपछि चाहिँ सकिन्छ। अब मैले यत्रो ठुलो कसौडी माझ्नु छ, अनि त्यसपछि मेरो भाँडा माझ्ने काम चाहिँ सक्यो, अनि सफा गर्नु बाँकी छ। आब्यान त आज त उसको भाउ बढेर केही छैन, चलेको चले बाहिरतिर कता गएको थाहा छैन, एकदमै भाउ बढेको। पुरै उसले कलरहरू टन्नै पाएको रहेछ, गिफ्ट खोलेर है पुरै हातैभरि केरेर अनुहारभरि यति हरिबिजोग बनाएर आएको कुरा नगरौँ। हजुरको बर्थडे कस्तो भयो? रमाइलो भयो? यता हेर्छु त,
1 5
हजुरको बर्थडे रमाइलो भयो आज?
आयो।
आयो आमा आफैले ल ल फेरि खोलेर देखाइछ त ममलाई, ल ल देखाइछ।
यता हेरेर देखाइछु न, मामुपट्टि हेरेर बेबी।
5 अनि 3 7 1 5।
अनि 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 आमा, बेबीलाई त लक खोल्न आउँदो रहेछ मामुको, कसरी थाहा पाइसकेको?
अनि ढोका खोल्न पनि आउँछ।
ल मोबाइल के भयो?
बिच।
त्यहाँ बिचमा थिचियो त। ल फेरि लक लाग्यो। यता वान।
1 5 3 7 1 5।
आमा यता हेर त, कसरी सिकेको त्यसरी लक खोल्न? ल आब्यान जङ चाहिँ
अब फेरि गर्दा।
आब्यानलाई चाहिँ लक खोल्न आफै आउँदो रहेछ। मेरो लक नम्बर पनि थाहा पाएर आफै लक खोलिरहेको साथीहरू।
1 5 3 7 1 5।
बर्थडे बोय त कति ट्यालेन्ट हो। सबैजना साथीहरूलाई, बर्थडे विस गर्ने साथीहरूलाई अनि हजुरको भ्लग हेर्ने साथीहरूलाई सबैजनालाई thank you so much भनिस्। ल यता आइसु।
Thank you so much.
हामीले चाहिँ आज पानी पर्ने सिजन छ, पानी परेर अप्ठ्यारो हुन्छ भनेर चाहिँ अलि छिटै गरेको थियौँ। यो अहिले चाहिँ पानी छैन, छन चाहिँ दिउँसो ठ्याक्कै केक काट्ने टाइममा चाहिँ पानी परेको थियो, त्यही भएर अहिले पनि उज्यालै छ बाहिर। हामीले चाहिँ चाँडै आब्यानको बर्थडे मनाउने भनेर 2 बजेको प्लान थियो, तर 3 साढे 3 नै भइसकेको थियो साथीहरू।
सबैजना बर्थडे गरेको thank you so much. सबैजनाले गिफ्ट दिएको।
र साथीहरू आज चाहिँ आब्यान एकदमै धेरै ह्याप्पी भएको छ, यसको बर्थडे पनि सक्यो। अनि हजुरको यो स्पाइडरम्यानवाला ज्याकेट कस्तो छ त?
नामलाई छैन सुपरम्यान।
ए सुपरम्यानवाला अरे, स्पाइडरम्यानवाला होइन अरे। अनि सुपरम्यानवाला ज्याकेट, बेबीको सुपरम्यानवाला ज्याकेट हो अरे यो चाहिँ। साथीहरू आज चाहिँ मैले मेरो बाबुको बर्थडे भ्लग हालेको छु, के कस्तो लाग्छ हजुरहरूलाई? नि मेरो भ्लग मनपर्छ भने लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। अनि हाम्रो चाहिँ बर्थडे पनि सकियो। अनि मेरो बाबु चाहिँ एकदमै धेरै खुसी भयो क्या, उसलाई चाहिँ अझ त्यो गिफ्टहरू खोल्न पाउँदा अनि त्यो गिफ्टहरूमा इरेजर पेन्सिलहरू कलरहरू एकदमै मनपर्ने होइन। अनि उसले त्यही गिफ्ट पाएको थियो क्या, ऊ चाहिँ एकदमै धेरै खुसी भएर पुरै गिफ्टहरू ओपन गरेर उसको साथीहरूसँग उसले एकदमै रमाइलो इन्जोय गर्यो। यो चाहिँ ऊ मजाले यसरी बसिरहेको छ, मोबाइल हेरेर यसरी बसिरहेको छ। ऊ पनि थाक्यो होला सायद। रेगुलर स्कुलमा चाहिँ सुत्थ्यो अनि घरमा पनि अरू टाइम चाहिँ जहिले नै 1 घन्टा यस्तो सुत्थ्यो, तर आज ऊ सुतेको छैन क्या। बिहानदेखि एकदमै धेरै ह्याप्पी भएर खाना पनि त्यस्तो मजाले खाएको थिएन बिचरा। केक खाने केक खाने भनेर उसलाई हिजो अस्तिदेखि नै त्यो बर्थडेमा केक खान कतिखेर पाउँछ होला भन्ने उसलाई त्यो थियो कि। अनि उता केक देखेपछि त यत्तिकै खुसी भएर केक र त्यो उसले ड्यु हामीले कहिले पनि दिने गरेको थिएन, तर आज उसले हामीले नदिँदा पनि ड्यु खाने भनेर उसले त्यो ड्यु र केक मात्र खायो खाना चाहिँ। त त्यो खुसी भएर होला केही नखाइकन अनि सुत्दा नि सुतेको छैन। अनि अहिले चाहिँ एकछिन मोबाइल हेर्छु मामु भनेर मैले उसलाई मोबाइल दिएँ। अनि हाम्रो सबै पाहुनाहरू पनि गइस्यो। जान लाग्यो? ए बाई बाई। भ्लग बन्द गरिदिउँला, भ्लग बन्द गरिदिउँला।
बाई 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 ल।
बाई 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 गर, बाई बाई गर दिदीलाई। हस् thank you भन। हस्। अनि हाम्रो यहाँ नानीहरू पनि आइसकेको थियो, भर्खरै आएर खाँदै होइसिन्थ्यो। आजबाट चाहिँ मेरो बाबु 3 वर्ष पुरा भएर 4मा टेक्यो। आजको भ्लग चाहिँ अब यहीँ इन्ड गर्छु। अब हाम्रो भेट चाहिँ नेक्स्ट भ्लगमा हुन्छ। त्यति बेलसम्मको लागि बाई बाई, टेक केयर।